Nepal Talk with Madan Koirala.
This program is brought to you by Baba Education Consultancy, versatile service with a personal touch. DM Legal Australia, solicitors and conveyancers, सम्पूर्ण कानुनी परामर्शका लागि एउटै गन्तव्य। Education and Migration Corner, Sydney. Your career, our responsibility.
AHIC, Australian Harbour International College.
A true friend is the greatest of all blessings, but they can have different taste, so their ambition do. Do you want to find the right direction before time run out? Find the right path and make the best decision when it comes to your future. So people, if you want something great to happen in your future, let's consult with Baba Education Consultancy. Versatile service with a personal touch. Baba Education Consultancy.
बल्ल बल्ल भेट भएको दिन, बोल्दा पनि बोल्दिनौ किन, माया बैगुनी नभई नहुने।
तम्रो आँखा गाजले, नहेर मलाई लाजले, तमलाई चट्ट सलाम छ।
तम्रो बोली चञ्चल, कुन जिल्ला पर्‍यो अञ्चल, तमलाई चट्ट सलाम छ।
लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याउसी चढाउँदै लगाइदेऊला चोखो पियार।
लैजाउला घुमाउन काठमाडौँ सहर, लाग्छ रहर, त्यही लाउला चोखो पियार।
सङ्गीतले जीवनको हरेक मोडहरूलाई, हरेक ठाउँहरूलाई अनि हरेक चिन्तनहरूलाई विश्लेषण गर्छ। सुखमा, दुःखमा, हाँसोमा, रोदनमा, जीवनका हरेक पलहरूमा सङ्गीतले सबैभन्दा महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। नमस्कार, समादरणीय सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। यो हो कार्यक्रम नेपाल टक। लुक्ला टिभी अस्ट्रेलियाको प्रस्तुति कार्यक्रम नेपाल टक लिएर प्रस्तोता म मदन कोइराला यस हप्ता पनि तपाईँको माझमा उपस्थित भइसकेको छु। आज नेपाल टकको स्टुडियो अलिकति फरक गरेर तपाईँको माझमा आएको छु र कार्यक्रमको सुरुवातमा सङ्गीतको प्रसङ्ग यस अर्थले जोडेको छु कि आज कार्यक्रम अलिकति पृथक तरिकाले तपाईँको माझमा प्रस्तुत गर्ने इच्छा जागेको छ। नेपाल टकको यो स्टुडियो आज अलिकति सांगीतिक माहौलमय बनाउँदैछु अनि प्रश्नहरूलाई साइडमा राखेर संगीत र म्युजिकलाई समर्पित गर्ने कोसिस रहनेछ आजको यस कार्यक्रम नेपाल टकको माध्यमबाट। आज मसँग कार्यक्रममा अतिथिका रूपमा हुनुहुन्छ केन पी, या फेरि भनौँ केनेट प्रधान, मेन डाउन अन्डर भन्नुहुन्छ उहाँले आफूलाई आफूलाई। र उहाँ सिङ्गर, कम्पोजर, लिरिक्स र एरेन्ज, रेकर्डिस्ट, सङ्गीतमा आफ्नो गीतहरूको संरचना, क्रिएसन र त्यो गीतलाई तपाईँको माझमा प्रस्तुत गर्नका लागि अगाडि बढिरहनु भएको छ। विगत 17-18 वर्षदेखि सिडनीको अस्ट्रेलियामा, मूलत दार्जिलिङमा जन्मिनु भएको उहाँ लामो समय विभिन्न सहरहरूमा बिताउनु भयो र सन् 2000 को ताका अस्ट्रेलियामा आएर 17-18 वर्षदेखि अस्ट्रेलियामा बसोबास गर्दै आइरहनु भएको छ। सङ्गीतलाई हृदयदेखि सङ्कल्पित गर्नुभएको छ र सङ्गीत बिना म अपूर्ण छु भन्नुभएको छ। दुईवटा कविता सङ्ग्रह पनि उहाँले प्रकाशन गर्नुभएको छ। उहाँको दोस्रो यो रिफ्लेक्सन मेरो हातमा पनि छ। आउनुहोस्, आजको यो साँझलाई सांगीतिक बनाउनेछौँ, गीतहरू सुन्नेछौँ र लुक्लाको नेपाल टकको यो स्टुडियोलाई सांगीतिक स्टुडियो बनाउने प्रयासमा हामी लाग्नेछौँ आजको कार्यक्रम नेपाल टकमा। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि केनेट प्रधान। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद। हजुरहरूलाई सबैलाई मेरो नमन छ र दर्शकवृन्द सबैलाई दसैँको लागि शुभकामना मेरो तर्फबाट।
आज लुक्लाको यो स्टुडियोमा बहसभन्दा नितान्त फरक सांगीतिक माहौल गर्नका लागि हामी जुडेका छौँ। त्योभन्दा अगाडि तपाईँको जीवनका केही कुराहरू र केही प्रश्नहरूलाई चाहिँ म स्थान लिन चाहन्छु। 17 वर्ष भएको छ अस्ट्रेलियामा आउन। अस्ट्रेलियामा आएदेखि तपाईँले गरेको सांगीतिक फड्कोहरू चाहिँ के मान्नुहुन्छ आफूले आफूलाई?
अस्ट्रेलिया आउनुभन्दा अघिदेखि नै हो सङ्गीतमा, तर अस्ट्रेलिया आएर चाहिँ बिचमा हराएको पनि थिएँ।
हजुर,
सङ्गीत म्युजिक पढ्नु पनि लागेको थिएँ र साउन्ड इन्जिनियरिङहरू पनि गरेँ, पढ्नु थालेँ र अझै अगाडि आफूलाई बढाउनुको लागि, आफ्नो नलेजलाई बढाउनुको लागि त्यो क्षेत्रमा लागिरहेको थिएँ म, त्यो कोसिसमा लागिरहेको थिएँ। र पछि बिचमा मलाई के लाग्न थाल्यो भने आफ्नो कलालाई आफ्नो समाजको लागि, समाजका पीडितहरू, दरिद्रहरूलाई, उनीहरूलाई केही आफ्नो कलाको द्वारा उनीहरूलाई केही सहायता पुर्याउन सक्छु भने मेरो म्युजिकको सबैभन्दा ठुलो सेटिस्फ्याक्सन, आफूलाई सन्तुष्ट पुग्ने त्यही नै हुन्छ भन्ने मलाई त्यस्तो लाग्न थाल्यो र त्यही नै गरिरहेको छु।
यो मेन डाउन अन्डर, यसको अर्थ चाहिँ के हो?
म्यान डाउन अन्डर कहाँबाट आयो भन्दाखेरि चाहिँ लाइक अस्ट्रेलियालाई ल्यान्ड डाउन अन्डर भन्छ होइन, so the man down under है।
हजुर,
र तर त्यसलाई अलिकति मैले अलिकति फिलोसफिकल भ्यूमा पनि लगेको भन्दाखेरि, किनभने चाहिँ म्यान डाउन अन्डर भन्नाले किन भन्दाखेरि man amongst the people, not above the people.
अलिकति फरक।
म कुनै सुपरस्टार होइन, म कुनै आफूलाई सुपरस्टार बनाउने चेष्टा गर्नु खोजेको होइन। म भयङ्कर हो भन्ने त्यो कसैमाथि आफ्नो त्यो रोप जमाउनुको लागि गरेको होइन। सङ्गीत भनेको मेरो जीवन हो र सङ्गीत कविता बाहेक म अरू केही त्यति आफ्नो मनले गर्न सक्छु भन्ने लाग्दैन मलाई।
म कार्यक्रमको सुरुवात तपाईँको एउटा गीतबाट गर्न चाहन्छु, त्यसपछि हामी कुराकानीको सिलसिला पनि जोड्नेछौँ र आजको साँझलाई सांगीतिक बनाउनको लागि स्टुडियोमा यो पहल गरिएको छ। विशेष सांगीतिक प्रस्तुति राख्ने प्रयासमा छौँ आज नेपाल टकको स्टुडियोमा। यसरी सांगीतमय बनाएर छुट्टै तरिकाले स्टुडियो सेटअप पहिलोचोटि गरिएको छ। कुन गीत सुनाउनुहुन्छ सुरुमा?
मलाई सबैभन्दा पहिला अब दर्शकवृन्दहरूले कतिले मलाई चिनेको पनि छैन र धेरैले चिन्दैन पनि, र मलाई कस्तो लाग्छ भने उहाँहरूलाई मलाई कसरी चिनोस् भन्दाखेरि हिजोसम्म भन्ने एउटा गीत छ मेरो। म अरूको गीत गाउँदिनँ, म आफ्नै मात्रै गाउँछु है, आफैले लेखेको, आफैले सङ्गीत हालेको। र यो गीत कति बेला लेखेको भने एउटा रोमान्टिक उयस एउटा मोडमा लेखेको हो। जब कोही दुईजना कहिले नभेटेको, तर भेटेपछि उनीहरूलाई एक अर्कामा त्यो अझै उयो बढ्छ है, भेट्ने इच्छा लाग्छ, कुरा गर्ने इच्छा लाग्छ त्यो कुरै कुरामा। र त्यो सन्दर्भमा एउटा प्रेमी प्रेमिकाको सन्दर्भ एउटा रोमान्टिसाइज गरेर मैले लेखेको छु। र आज मेरो दर्शकवृन्दहरूलाई पनि हिजोसम्म म को को थिएँ होला, तर होपफुली मेरो सङ्गीत, मेरो गीतहरू सुनेर, मेरो कविताहरू सुनेर उहाँले पनि मेरो गीतहरू अझै सुनौँ सुनौँ लागोस् भन्ने आशा राखेर म यो गीत गाउन चाहन्छु म आज।
सुनौ।
हिजोसम्म तिमी को थियौ भन, आज मेरो हर रात चोरी लगे, नभन तिम्रै मात्र यो व्यथा, मेरो पनि जिन्दगीको भाग्यरेखा। निर्भर जीवन यो ठाने थिएँ मैले, सायद भुल हो मेरो, कर्मको बोझ भारी हुने भो। तिम्रो निम्ति रोइदिन्छु आँखा तिमी नभिजाऊ, साथ छोड्नेछु म तिम्रोमा। मनभित्रको ढोका खोलिहालेछु, ढुकढुकी सुन्नेछौ मेरो फेरि। हिजोसम्म तिमी को थियौ भन, आज मेरो हर रात। धन्यवाद।
म निकै भाग्यमानी छु वास्तवमा, आज प्रत्यक्ष रूपमा मेरो यस कार्यक्रमको स्टुडियोमा यसरी सांगीतिक माहौललाई प्रत्यक्ष रूपमा हेर्न पाएको छु। 17 वर्षको यो अस्ट्रेलिया बसाइले तपाईँलाई के सिकायो जस्तो लाग्छ? के सिक्नु भएको छ तपाईँले अस्ट्रेलियाबाट?
यसरी विदेश बसेर सर्वप्रथम मैले के सिकेको छु भने आफ्नो माटोको माया, आफ्नो मातृभाषाको माया र आफ्नो समाजप्रतिको माया अझै जागेको छ।
तपाईँको सांगीतिक जिन्दगीको सुरुवात चाहिँ कसरी भयो?
म एउटा म्युजिक फ्यामिलीमा जन्मेको।
हजुर,
मेरो काकाहरू हुनुहुन्छ, उहाँहरू तबला बजाउनुहुन्छ, हार्मोनियम बजाउनुहुन्छ, फ्लुटहरू बजाउनुहुन्छ, भायोलिन बजाउनुहुन्छ। मेरो ड्याडले पनि बजाउनुहुन्छ, मेरो ममले गाउनु पनि हुन्छ, मेरो अजा बाजे हजुरबा ममको उहाँ
तपाईँको त नसा नसा रगत रगतमा सङ्गीत रहेछ नि, होइन?
ड्रामा डाइरेक्टर हुनुहुन्थ्यो र त्यसरी मेरो मामाहरू पनि सबै फिलान्थ्रोपिस्ट, एजुकेसनिस्टहरू हुन्छ र उहाँहरू पनि नृत्यहरू त्यस्तोमा हुन्छ, कविहरू हुनुहुन्छ। र त्यस्तो माहौलमा हुर्किँदाखेरि आफूलाई पनि सङ्गीतप्रति आकर्षित हुने एउटा स्वाभाविक रूपले।
तपाईँलाई कहिले चाहिँ त्यो महसुस भयो कि यस म चाहिँ गाउन सक्छु भन्ने खालको फिल चाहिँ कुन उमेरमा आएर र के कारणले चाहिँ त्यस्तो भयो?
म गाउन सक्छु भन्दाखेरि पनि गाउने इच्छा राख्ने भनौँ सानैदेखि हो, उफ्रो खुट्टी लगाएर यसो गरेर है, त्यति बेलादेखिकै हो। मेरो हजुरबा ड्याडको ड्याड चाहिँ नेवार भएर पनि लिम्बू वनको हुनुहुन्छ होइन, लिम्बू तेन। र उहाँ अब त्यो नेवार भएर लिम्बूहरूको त्यो बस्तीमा बस्दाखेरि चाहिँ अब सानो नानीले लिम्बूहरूको गीत सिक्थे अरे मैले भनेर, गाउँथेँ अरे भनेर भन्ने त्यो त्यस्तो त्यसरी लय भएको।
आउँछ अहिले तपाईँलाई त्यो
अहिले त अब त्यति याद छैन होइन, धेरै विदेश बसेर आफ्नै नामै बिर्सल जस्तो भइसकेको छ कति, र आफ्नै कृतिहरू पनि यसरी बिर्सिन्छ र धेरै भइसक्यो। सानैदेखिको हो। रहर कसैले मलाई कर गरेन, त्यति चाहिँ म भन्न सक्छु। र इच्छा आफै जागेको हो सिक्ने, केही इन्स्ट्रुमेन्ट सिक्ने, साज सिक्ने, साज र सङ्गीत भनेको।
अस्ट्रेलियामा अहिले के परिवारको साथमा हुनुहुन्छ तपाईँ?
हजुर, परिवारको साथमा छु। मेरो जान हुनुहुन्छ, उहाँ जापानिज हुनुहुन्छ। र मेरो नानी छ, छोरी 9.5 वर्षको, र छोरा छ भर्खर 7 वर्ष। र सबैजना म्युजिसियन हो र राम्रो ड्रइङ पनि गर्छ। र मेरो छोरीले ग्रेड 8 पियानो, ग्रेड 7 पियानो गर्दैछ, क्लास 4मा छ अहिले स्कुलमा चाहिँ, र ग्रेड 7 पियानो गर्छ र अहिले ग्रेड 2 भायोलिन गर्नु थालेको छ।
भनेपछि तपाईँको सङ्गीत विरासतमा पाउनुभयो र विरासतमा दिँदा हुनुहुन्छ होइन? भनेपछि परिवारको हरेक सदस्यसँग सङ्गीत चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा आबद्ध छ।
मैले कोसिस यही गरेको छु कि मेरो आउँदो पिँढीलाई पनि आफूले नसकेको नगरेको काम गराउने र सङ्गीतको द्वारा उनीहरूलाई राम्रो एजुकेसन पाओस्, आफ्नो भविष्य बनाओस्,
जीवनमा अगाडि बढ्नका लागि, सफलताका लागि तपाईँले मार्गदर्शन पथ प्रदर्शकको भूमिका खेल्नु भएको छ होइन? आजको साँझ निकै सांगीतिक बनाउनेछौँ र कुराकानी साङ्गीतमय बनाउनेछौँ। हाम्रो यो पहल पनि यसैमा छ। अर्को कुन गीत सुनाउनुहुन्छ अहिलेको क्रममा?
एउटा गीत थियो मैले टाढा टाढा भन्ने एउटा, त्यो कस्तो बेलामा लेखेको भने एउटा ब्रेकिङ अप रिलेसनसिप, एउटा ब्रेकअप हुनु आँट्दाखेरि त्यो जुन चाहिँ सिचुएसन हुन्छ होइन, हौ त्यस्तोमा एउटा लेखेको है। टाढा टाढा नजाऊ तिमी बिछोड पनि सानो गाह्रो मेरी मायालु, माया तिमीसितै बसिसकेछ याद मात्रै म जिउनु किन। सुल्झन्छन् सारा गाँठिएका बाधा, बढ्छन् सबै थामिएका कथा, मनभित्रको यो खजार, मुटुभित्रको यो घचार। हात थामी रोकेर सायद हाम्रो यो प्रेमको जित हुनेछ। अझ सम्झन्छु तिमीलाई फेरि पनि
उत्कृष्ट छ। पक्कै पनि मन्द अनि लट्ठ बनाउने तपाईँका शब्द, सङ्गीत, स्वर सबै चिजको सम्मिश्रण मिठो छ। शब्द, सङ्गीत र विशेष गरी यो वाद्यवादनका सामग्रीहरू बजाउनका लागि र भोकलको लागि पनि विभिन्न क्लासहरू लिने गर्छन्। तपाईँले चाहिँ सङ्गीतको लागि विशेष क्लासहरू लिनु भएको छ कि छैन?
मैले क्लासिकल गिटार सिकेको सानोदेखि। क्लासिकल गिटार सिकेँ, त्यहाँदेखि सुरु त मैले पियानोबाट गरेको थिएँ, तर पियानो मलाई अलिक गाह्रो लाग्यो क्लास 3मा, क्लास 3-4 मा हुँदाखेरिको कुरा हो, निकै गाह्रो लागेको थियो नोटेसन पढ्नुको लागि र त्यो नबुझ्दाखेरि चाहिँ मैले छोडेँ। र पछि क्लासिकल गिटार सिक्न थालेपछि चाहिँ अलिकति नोटेसनको नलेज भएपछि चाहिँ then I went back to it.
अनि भोकलको लागि कुनै विशेष त्यस्तो क्लास दिनु भएको छ कि छैन?
भोकलको लागि मैले खासै लिएको छुइनँ, तर म वेस्टर्न म्युजिक स्कुलतिर वेस्टर्न म्युजिक सिकाउँदाखेरि मेरो कलिग्सहरू थियो इन्डियन क्लासिकल सिकाउने, उहाँहरूकोबाट मैले अलिअलि क्लासेसहरू जस्तै लिएको छु है। तर सानैदेखि मेरो हजुरबाको काखमा बसेर चाहिँ उहाँ चाहिँ अब सङ्गीतकार भएर होइन, रागहरू उहाँ कानमा खेलिरहन्छ होइन, र त्यो भएको कारणले चाहिँ अब रागहरूको सुरहरू अब त्यसरी नलेज चाहिँ अब छ।
सङ्गीतको क्षेत्रमा दीर्घकालीन योजना चाहिँ के छ तपाईँलाई? यो चाहिँ गर्छु म सङ्गीतको क्षेत्रमा भन्ने हुन्छ नि योजना, अथवा तपाईँको लक्ष्य कहाँसम्म चाहिँ पुग्न चाहनुहुन्छ तपाईँ?
लक्ष्य भनेर एउटा ठोस तोकेर कसैले पनि भन्न सक्दैन, जसले भन्न सक्छ त्यो भगवान समान हो होइन। र त म त एउटा साधारण मान्छे हो। मैले आफूले as a simple musician, as a simple song writer, as a साधारण जनता भएर आफ्नो जिन्दगी बिताइ पनि रहेको छु। र आफ्नो म्युजिक भनेको मेरो एउटा के हो भने एउटा साधना हो, एउटा भक्ति हो। र त्यो भक्ति भनेको कहिले पनि कस्तो हुन्छ, एन्ड हुन्छ भन्ने मलाई लाग्दैन, र त्यो अझै अगाडि बढ्छ
अनन्तकालसम्म, जीवनको अन्तिम समयसम्म पनि गइरहन्छ होइन?
हजुर, मेरो सास रहन्जेलसम्म मेरो चेष्टा यही रहनेछ कि मेरो म्युजिकद्वारा, मेरो लेखाइद्वारा, मेरो गीत लेखाइद्वारा होइन, कुनै पीडित आत्मालाई मैले सहयोग दिन सकेँ भने होइन, कसैको जिन्दगीमा मेरो गीत सुनेर एउटा परिवर्तन आयो भने त्यही नै मेरो लागि ठुलो कुरो हो।
विशेष गरी जो गायक हुनुहुन्छ या फेरि सङ्गीतकारहरू सङ्गीतको क्षेत्रमा लागेको हुनुहुन्छ, कतिपय अन्य या फेरि वरिष्ठ गायक या सङ्गीतकार म्युजिसियनहरूकोबाट प्रभावित हुनुहुन्छ, आइडियल पर्सन पनि हुन्छन्, नमुना व्यक्ति भनौँ न नमुना। तपाईँको लागि जीवनको उत्प्रेरणा दिने मोटिभेसनल आइडियल पर्सन को रह्यो र किन?
म सानैदेखि गाउँथेँ पनि, बजाउँथेँ पनि, र खासै मलाई एकदमै भोकली इन्सपायर जसले गर्नुभयो, मलाई लाग्छ जहाँसम्म ओम विक्रम विष्ट हुनुहुन्छ। उहाँको गाउने शैली जुन चाहिँ थियो त्यतिखेर धेरै नै भिन्न भिन्न प्रकारको थियो, र उहाँले जसरी गाउनुहुन्छ होइन, त्यो ढाँचामा गाउने चाहिँ मलाई इच्छा हुन्थ्यो र अलिअलि गाउँथेँ पनि है। र अर्को हुनुहुन्छ दिप श्रेष्ठ दाइ हुनुहुन्छ होइन, दिप दाइ हुनुहुन्छ र अरू अन्यहरू हुनुहुन्छ धेरै नै।
भनेपछि उहाँहरूको अस्ट्रेलिया भ्रमणको क्रममा तपाईँको भेट सायद तपाईँको लागि उत्साहजनक बन्यो होला होइन?
हो, ओम दाईलाई धेरै अघिदेखि
अस्ट्रेलियामा हुने अधिकांश धेरै कार्यक्रमहरूमा हामी तपाईँलाई देख्छौँ, जुन साउन्डको क्षेत्रमा अझ भनौँ, त्यो तपाईँको रहर हो या फेरि चाहना हो या फेरि तपाईँलाई खुसी लाग्ने हो, व्यवसाय हो, के चाहिँ हो त्यो तपाईँको लागि?
त्यो मेरो लागि जिन्दगी हो, मेरो रहर पनि हो होइन, मेरो चाहना पनि हो, मेरो सबै हो। व्यवसाय भन्ने चाहिँ मिल्दैन, किनभने त्यहाँबाट आएको जति पनि रोगदान हुन्छ, मूल्य हुन्छ, त्यो सबै होइन, धेर थोर मैले इक्विपमेन्टमै इन्भेस्ट गर्छु, रिइन्भेस्ट गर्छु र बाँकी पैसा म जहिले पनि च्यारिटीमा दिन्छु। मेरो घर चलाउनुको लागि चाहिँ म साउन्ड गर्दिनँ।
घर चलाउनलाई के गर्नुहुन्छ?
घर चलाउनुको लागि गृहिणी छ नि, उहाँले चलाइहाल्नुहुन्छ र गाह्रो पऱ्यो आफै गरिहालौँला काम, होइन?
चल्छ होइन? विशेष
यो देश यस्तो छ जहाँनिर जे गरे पनि भइहाल्छ
स्वतन्त्र हुनुहुन्छ, जिन्दगीसँग खुसी हुनुहुन्छ, हामी त्यसरी बुझौँ।
एकदम।
सङ्गीतमा लाग्न चाहने धेरै नै हुनुहुन्छ, साङ्गीतिक क्षेत्रमा लागेर सफलता लिने र लोकप्रियता लिने अधिकांश धेरै नै हुनुहुन्छ। सङ्गीत के हो तपाईँको लागि?
मैले अघि नै भनिहालेँ, सङ्गीत मेरो लागि जिन्दगी हो, मेरो सास हो, होइन? मैले बिहा गर्नु भन्दाखेरि नि अघि मेरो जानलाई यसै ठट्टामा भनौँ न, होइन, मैले तिमीलाई छोड्न सक्छु तर म म्युजिक छोड्न सक्दिनँ भनेको थिएँ मैले।
सङ्गीत बिनाको जीवन कसरी परिकल्पना गर्न सक्नुहुन्छ तपाईँ? के तपाईँ आफ्नो सङ्गीत बिनाको जीवनलाई परिकल्पना गर्न सक्नुहुन्छ?
सक्दैन। त्यो कस्तो भने त्यो थटै आउँदैन। सङ्गीत बिना मेरो जिन्दगी हुन्छ भने हुँदै हुँदैन। मैले धेरै धेरै व्यवसायहरू है, कामहरू मैले गर्ने चेष्टा गरेँ, तर
सङ्गीतलाई कहिले पनि पर छुटाउन सक्नु भएन।
छुटाउनु त्यो कस्तो भने गाडीमा जाँदाखेरि पनि सङ्गीतै हो है, गीतहरू प्रायः जस्तो गीतहरू अब कि त राति लेखिन्छ कि त गाडी चलाउँदा लेखिन्छ, प्रायः जस्तो राइटरहरूको त्यस्तै हुन्छ होइन, म पनि त्यस्तै हो।
ए लेख्ने, मैले तपाईँले भने जस्तै गाउने कुरा त बुझेँ, लेख्ने क्रिएसनको कुरा चाहिँ तपाईँको दिमागले त्यस्ता मिठा शब्दहरूलाई चाहिँ कसरी क्याच गर्यो, अथवा के कुरा अथवा के फ्याक्टर चाहिँ अझ बढी असर गर्छ तपाईँलाई क्रिएसन गर्नको लागि, लेख्नको लागि, रचनाको लागि? कस्तो माहौल अथवा कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, कसरी रचित गर्नुहुन्छ ती शब्दहरू?
तपाईँले मिठो भनेर मलाई कुरी कुरी गरिदिनु भयो है, कुरी कुरी गराइदिनु भयो, तर धन्यवाद त्यसको लागि। र कस्तो भने मलाई आफैले गीत लेख्दाखेरि चाहिँ मेरो के चाहिँ मलाई लाग्छ भने मेरो लेखेको शब्दले, मेरो लेखेको गीतले सुन्ने मान्छेलाई मनमा छुइदियोस् है, र उहाँहरूकै लागि लेखेको जस्तो उहाँ नै सङ्गीतको त्यो गीतको मेन पात्र होस् रहेछु भन्ने मलाई लागोस् भन्ने उयो
हेतुका साथ तपाईँले चाहिँ शब्दहरूलाई क्रिएसन गर्नुहुन्छ होइन?
हजुर सिचुएसनल है।
मैले फेरि पनि भन्दैछु, आजको साँझ हामी सांगीतिक बनाउने प्रयासमा छौँ। तपाईँको दोस्रो कविता सङ्ग्रह मसँग छ। यो लेखनको शैलीमा दुईवटा कविता सङ्ग्रह निस्किएका छन् र तिनलाई तपाईँले गीतमा परिवर्तन गर्नुहुन्छ हो
होइन, मेरो कविता भिन्दै हो, सङ्गीत भिन्दै हो।
र सङ्गीत यो फेरि फरक विधा। कवि चाहिँ कसरी हुनु पुग्नुभयो तपाईँ?
म आफूलाई कवि भन्दिनँ होइन,
Poet, a book of poetry, reflections.
कवि होइन, अब कविता लेख्छ भन्ने हो भने हो भन्नु चाहिँ त्यसै भनिन्छ होइन।
हामी कविता लेख्नलाई त कवि नै भन्छौँ नि, होइन?
तर म कस्तो भने एउटा लेखक, एउटा कविको जस्तो जुन चाहिँ साहित्यिक कवि जसलाई भनिन्छ, त्यो छन्दहरू मिलाएर यो मिलाएर त्यो मिलाएर होइन लेखिन्छ, त्यस्तो खालके कवि होइन।
हजुर,
म एउटा साधारण एउटा मात्र नेपाली।
होइन, शब्द लेख्ने त जसरी पनि साहित्यसँग सम्बन्धित भयो र तपाईँ कवि त बन्नै भयो। तपाईँले कुनै पनि छन्दमा, कुनै पनि विधामा या जस्तो पनि प्याटर्नमा लेख्नुहोस्, कविता लेखेर तपाईँले दुईवटा कविता सङ्ग्रह प्रकाशित गरिसक्नु भएको छ भनेपछि कवि भन्न हामीले पाउने कि नपाउने?
त्यो हजुरहरूको इच्छा हो, तपाईँहरूको इच्छा हो। तर म आफूलाई जहिले पनि त्यसै कारण म्यान डाउन अन्डर भनेको कारण पनि त्यही हो। त्यो बेला आफूलाई तलदेखि
अरूले जसरी हेर्नुहुन्छ त्यसरी पाउनुहुन्छ।
आफूले चाहिँ म चाहिँ तलै छु होइन, मैले धेरै उत्कृष्ट कामहरू गर्नुपर्छ, धेरै विधाहरू सिक्नुपर्छ होइन, जिन्दगीमा धेरै कुराहरू सिकेर अघि बढ्नुपर्छ, अरूलाई प्रोत्साहन गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ है, मेरो पर्सनल भ्यू चाहिँ।
कुन गीत सुनाउनुहुन्छ अहिलेको क्रममा?
यो म मेरो सेकेन्ड एल्बमको गीत है आभास भन्ने सुनाउन चाहन्छु। यो आभास भन्ने के हो, कसरी लेखियो भने चाहिँ म एक दिन मेरो बाल्कनीमा फिस ट्याङ्कहरू छ है, त्यहाँनिर बसिरहेको थिएँ। मलाई के रियलाइजेसन भयो भने, के फिल भयो भने, यत्रो माछा पालेको छ, घर गृहस्थी छ है, यत्रो आफन्तदेखि टाढा छ, किन चाहिँ हो हामी किन यसरी बाहिर आएर टाढा टाढा बसेर है गरिखाएको छौँ, गरिरहेको छौँ।
र यो गीतले त्यही एउटा भूमिका एउटा सानो खेल्ने बुझाउने प्रयास गर्ने छु है, एउटा छोटकरीमा मात्रै। पुरै गीत सुनाउनु मिल्दैन किनभने मैले रिलिज नगरेको छु यो गीत है। आवाज यो मिरमिरे बिहानीसँगै नरहेछु भने हर पल मुस्कान सरी हर दिशा खुसीको सन्देश मेरो पुगिरहो जीवनका सारा सङ्घर्षहरू हरेक पाइला सँगै मेटो। एक पल आँखा चिम्ली हेरे मधुहोस हर घडी दोहोरिएर आए तिता मिठा हर कुराले भन्छ खुसीको खोजमा हिँडेछु म जुनी बितिरहेछ लाग्छ रहेछ तिम्रो र मेरो यही हावा माझ मुटु यो हाम्रो माटो रहेछ भड्की हिँडे किन त्यसै। फर्स्ट वर्षमा
पक्कै पनि तपाईँको निस्किन लागेको नयाँ एल्बमको सफलताको हामी शुभकामना र निकै मिठा शब्द अनि सङ्गीत अनि सबै चिज र स्वरको पनि सम्मिश्रण मिलेको छ। हामी सफलताको शुभकामना यसै कार्यक्रमको माध्यमबाट तपाईँलाई एक्सक्लुसिभली हामीलाई सुनाइदिनु भयो र हामी एक्सक्लुसिभली तपाईँलाई यस एल्बमको शुभकामना, सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। प्रवासमा, डायस्पोरामा हामी बसेका छौँ, तपाईँ यसरी सङ्गीत निकालिरहनु भएको छ, कस्तो देख्नुहुन्छ यहाँ डायस्पोरामा नेपाली समाजमा म्युजिकको क्षेत्र?
धन्यवाद।
धेरै व्यक्ति लाग्नु भएको छ, सङ्गीतमा लाग्ने धेरै हुनुहुन्छ, कस्तो देख्नुहुन्छ भविष्य?
भविष्य राम्रो छ मैले देखेकोमा चाहिँ, किनभने अहिलेका नयाँ नयाँ जति पनि नयाँ पिँढीका युवकहरू छ, युवतीहरू छ होइन, साना साना भाइ बहिनीहरू छ, हाम्रो पालोमा जस्तो अन्धो भएर हिँडेको छैन र उहाँहरूको लागि अहिले यो जुन चाहिँ इन्टरनेटको मिडियम है, युट्युबबाट पनि सिक्छ, राम्रो सिक्ने गरेको छ र त्यो उनीहरूलाई ज्ञान पनि भइसकेको छ र म्युजिक क्लासेसहरू पनि जान्छ होइन। र त्यो भएकोले चाहिँ उनीहरूको एउटा कलाको लेभल जुन चाहिँ छ उनीहरूले अझै अघि बढाउनु सक्छ र उनीहरूलाई गाइडेन्स चाहिन्छ।
र साथसाथै हाम्रो पहिलो पुस्ताकै पनि धेरै कलाकारहरू, गायक अनि संगीतकार अनि रेकर्डिस्टहरू, स्टुडियोहरू पनि हाम्रो थुप्रै छ यहाँ नेपाली कम्युनिटीकै सन्दर्भमा, अस्ट्रेलियाकै यहीँ सिडनीमा पनि र सिडनी बाहिर पनि समग्र अस्ट्रेलियामै हेर्ने हो भने धेरै गायकहरू हुनुहुन्छ, गायिकाहरू हुनुहुन्छ, विभिन्न क्षेत्रको गीत गाउनु भएको छ। उहाँहरूको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ तपाईँले सङ्गीतको क्षेत्रमा?
पहिल्यैदेखि रहेकोहरू
हजुर,
उहाँलाई मेरो तर्फबाट के भन्नु, अब उहाँहरू पहिल्यैदेखि नै निपुण हुनुहुन्छ र मेरो एम यही हो, आउँदो पिँढीलाई आफूले के प्रतिक्रिया फलपूर्वक आफूले होइन उयो गर्नु सक्छ हौ त्यसमा फोकस गर्नुपर्छ।
हाम्रो नेपाली समुदायमा जति सङ्गीतको क्षेत्रमा लाग्नु भएको छ, यहीँकै अस्ट्रेलियन म्युजिक अथवा भनौँ यहीँकै सङ्गीतमा लाग्न सक्ने सम्भावना चाहिँ कतिको हुन्छ हुँदैन, के हुन्छ?
यहीँ बसेर म्युजिकबाटै कमाइ खान्छु भन्ने चाहिँ एकदमै गाह्रो काम हो है। र यसरी बाहिर बसेर म्युजिक गरेर
जीविकोपार्जन गर्न गाह्रो छ।
गाह्रो छ र यो एउटा प्यासन जस्तो भएर जान्छ है। र धेरै कम्ती व्यक्तिले आफ्नो घर चलाउन सक्छ यसरी चाहिँ होइन। जसले सक्छ एकदमै लकी हो है, त्यो उहाँलाई बधाई मेरो तर्फबाट।
के छ एउटा गायक, संगीतकार, म्युजिसियनको लागि अवसर, चुनौतीहरू, अपर्च्युनिटिज एन्ड ट्रबल्स अथवा प्रब्लम्स अथवा भनौँ चुनौती, बाधाहरू?
बाधाहरू, चुनौतीहरू आफ्नै दिमागमै हुन्छ। आफूले बाधा क्रिएट गरे आफै बाधा बनिन जान्छ होइन। आफूले सिधा बाटो, खुल्ला बाटो देख्छ भने आफूले बनाउन सकिन्छ है। त्यो it's all in the mind too. र मलाई जहाँसम्म लाग्छ अहिलेको जुन चाहिँ प्रेजेन्ट डे जुन चाहिँ संसार यसरी अघि बढिरहेको छ, त्यति गाह्रो काम होइन। किनभने एकदमै म्युजिक के इन्स्ट्रुमेन्ट बजाउनु नजान्नेले पनि लुप्सहरू चलाएर भए पनि म्युजिक बनाउँदैछ होइन, which is good. किनभने मलाई जहाँसम्म लाग्छ क्रिएटिभिटी भनेको बजाउनै पर्छ भन्ने हुँदैन होइन, छैन त। बजाउनु नसकेको खण्डमा उसले आफ्नो क्रिएटिभिटीलाई किन रूप दिनु नसकोस्, दिने एउटा माध्यम हुनु पऱ्यो नि त। त्यो बनाइदिएको छ नि त, त्यो बाधा त कहाँबाट आयो त?
अब तपाईँ यहाँ प्रवासमा यसरी बसिरहँदाखेरि आफ्नो परिवार, इष्टमित्र, साथीभाइ, विभिन्न कार्यक्रम, आफ्ना कामहरू भइरहँदाखेरि पनि सङ्गीतलाई निरन्तरता दिनुहुन्छ। कति घन्टा प्र्याक्टिस गर्नुहुन्छ, कति घन्टा बजाउनुहुन्छ, कति घन्टा गाउनुहुन्छ, कसरी चाहिँ मेन्टेन गर्नुहुन्छ आफ्नो यो साङ्गीतिक क्षेत्रलाई पनि तपाईँले?
अब एकदमै भनौँ भने म आजकल ट्याक्कै नै प्र्याक्टिस गर्नु पाउँदिनँ होइन, र भरसक्दो दिनमा 10 मिनट यता 15 मिनट निकाल्यो भने बहुतै हो, किनभने अरू कामहरू पनि धेरै हुन्छ होइन। र त्यसरी अब गीत लेख्दै क्रममा अब जति बजायो त्यो बजायो, र जति पनि रियाज गरेको पहिला गरेको है, त्यसरी अब सानैदेखि बजाएको।
हामीलाई एउटा दार्जिलिङतिरको भाकामा तपाईँको कुनै एउटा गीत छ भने सुनाइदिनुहोस् न।
दार्जिलिङतिरकै भाकामा त होइन, तर यहाँ मेरो एकजना चिनेको भाइ, तपाईँहरूले पनि चिन्नुभएको राम रुवाली भन्ने भाइ हुनुहुन्छ, डाइनामिक मिडिया होइन कहाँ हुनुहुन्छ होइन, उहाँले लेख्नुभएको।
हजुर हजुर,
खासमा त म अरूको गाउँदिनँ र अरूलाई मेरो लिरिक्स दिने पनि गरेको छुइनँ, म्युजिक दिने पनि गरेको छुइनँ, तर उहाँको जुन चाहिँ एक दिन यसरी शब्द पठाउनु भएको थियो र कता कता हाम्रो उतातिरको जस्तो मिल्ला मिल्ला जस्तो लागेर चाहिँ मैले लेखेको थिएँ। ल म यसरी ट्युन हालिदिन्छु नि त, ट्युन हालिदिन्छु म र एकखेप सुन है भनेर मैले कोसिस गर्छु भनेर गरिदिएको थिएँ।
कम्पोज
एकखेप सुनाइदिउँ है। यो गीत पनि कान्छीमा ट्याङ ट्याङ पनि मैले रिलिज गरेको छुइनँ र पुरै गीत सुनाउनु मिल्दैन र एक वर्षसम्म चाहिँ म सुनाइदिन्छु है। कान्छीमा ट्याङ ट्याङ हे चान्टीमा ट्याङ ट्याङ औ माया बसाउन एकैछिन बरपिपलको छायामा के बार गङ्गुर हो हाम्रो मायामा। कान्छीमा ट्याङ ट्याङ हे चान्टीमा ट्याङ ट्याङ म बर भए तिमी पिपल होस गर है कान्छी मसित। म बर भए तिमी पिपल होस गर है कान्छी मसित। म छु दिल चोर्न सिपालु यसै भन्छन् है सबैले। कान्छी म ट्याङ ट्याङ हे चान्टी म ट्याङ ट्याङ।
कान्छी मट्याङ ट्याङ, होइन त?
हजुर कस्तो लाग्यो हजुरलाई?
निकै नै रमाइलो र डान्सिङ टाइपको, नाच्न पनि मिल्ने खालको गीत छ।
र यो गीतले पक्कै पनि रमाइलो गराउनेछ आभास छ। साथसाथै यो साँझमा सांगीतिक माहौल हामी बनाउने प्रयासमा छौँ, सांगीतिक बहसमा पनि हामी लागिरहेका छौँ। सांगीतिक कुराकानी नेपालमा अहिले नेपालको सांगीतिक बजारलाई तपाईँले कसरी हेर्नु भएको छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ, कस्ता खालका गीतहरू प्रिय छन्, चलेका छन्, अब्जर्भ गर्नुभएको छ होला म्युजिक मार्केटलाई कसरी हेर्नु भएको छ?
म खासै नेपाली म्युजिक मार्केटलाई मैले त्यति निहालेर हेरेको छुइनँ एकदम क्लोजली, र मलाई मनपर्नेहरूमा धेरै जस्तो अलिक पुरानो व्यक्तिहरू नै छन् र कि त एकदमै नयाँहरू छन् है। र मलाई त्यो चल्ती टाइपको गीतहरू त्यति मनमा रुचाउँदैन, किन मलाई म्युजिकको त्यो लिरिक्सले पनि छुनुपर्छ मेरो लागि चाहिँ है।
चलेको भन्दा पनि अलिकति फरक खालको, मनसुनी खालको, भावनात्मक खालको गीत सङ्गीतलाई चाहिँ बढी रुचाउनुहुन्छ।
फरक, अलिकति स्पिरिचुअल कन्टेन्ट, त्यो राइटिङमा एउटा स्पिरिचुअल कन्टेन्ट होस् होइन, म्युजिकमा त्यो अलिकति पढेको लेखेको जस्तो त्यस्तो छ भने अलिक आफूलाई राम्रो लाग्छ त्यस्तो सुन्नु चाहिँ, अलिक भिन्दै सुन्नुहोस् है। त्यसरी नै आफ्नो कस्तो भने नेपाली म्युजिक अझै पनि लेभल बाँकी वर्ल्डको उयसमा हेऱ्यो भने एकदमै तल नै छ अझै पनि, त्यसलाई माथि तान्नुको लागि धेरै नै प्रयास गर्नुपर्छ।
आज कार्यक्रममा आउने बेलामा किबोर्ड चाहिँ लिएर आउनु भएको छ, मैले तपाईँले किबोर्ड बजाएको चाहिँ सुन्न पाएको छैन। किबोर्ड सुनाइदिनुहुन्छ आज हामीलाई?
अवश्य सुनाइदिन्छु है।
साथमा तपाईँको सुमधुर आवाज समष्टिगत रहनेछ, किनकि यो साँझ सङ्गीतमय बनाउनेछौँ, त्यो अभिप्रायका साथ पनि छौँ। अलिकति फरक तरिकाले कार्यक्रम नेपाल टक र लुक्ला टिभीको स्टुडियोलाई साङ्गीतमय बनाउनका लागि र यो कार्यक्रम तपाईँलाई मनपर्ने खालको बनाउनका लागि आज हामीसँग केनेट प्रधान हुनुहुन्छ स्टुडियोमा र सङ्गीत, म्युजिक, गीतलाई चाहिँ बढी आज हामीले तपाईँको माझमा पस्किने प्रयासमा लागेका छौँ। अब हामी सुन्छौँ फेरि पनि अर्को सुमधुर गीत केनेट प्रधानको तर्फबाट।
मेरो गीत लुकी लुकी भन्ने छ। मेरो साथीले एउटा केटीलाई मन पराएको थियो होइन, र मन पराउँदा मन पराउँदै पनि उहाँले आफ्नो भावना व्यक्त गर्न सकेन र त्यसरी लेखेको दिएको मैले गीत है। लुकी लुकी हेरे तिमीलाई मैले, चञ्चलियो मनलाई धरिराखे। लुकी लुकी हेरे तिमीलाई मैले, चञ्चलियो मनलाई
लुकी लुकी। तपाईँको लभ म्यारेज हो?
लभ म्यारेज जस्तो लाग्छ। लभ म्यारेज हो।
कति वर्ष अगाडि लभ गर्नुभएको तपाईँले?
धेरै भयो अब त।
गन्ने हो भने गर्न सक्नुहुन्छ?
नसक्ला गर्नु त, नगर्नु।
हातका र खुट्टाका औँला भ्याइने भन्दा धेरै वर्ष भयो क्या हो?
होइन,
लगभग लगभग होइन? प्रवासमा यसरी बसिरहँदा, सङ्गीतमा लागिरहँदा आत्मसन्तुष्टि चाहिँ कतिको पाउनुहुन्छ तपाईँले?
आत्मसन्तुष्टि भन्ने कुरा के हो भने आफूले
सेल्फ सेटिस्फ्याक्सन।
सेल्फ सेटिस्फ्याक्सन भन्ने आफूले के गर्दा आफूलाई सेटिस्फाई हुन्छ भन्ने माथि डिपेन्ड हुन्छ, होइन? कसैलाई पैसा कमाउँदा सेटिस्फाई हुन्छ, होइन?
डेफिनेटली।
कसैलाई समाजमा नाम कमाऊ भन्ने, होइन? धेरै व्यक्तिहरू त्यसरी लागिरहेछन्, उनीहरूलाई त्यो गर्दा सेटिस्फ्याक्सन हुन्छ। मलाई गीत लेख्दा सेटिस्फ्याक्सन हुन्छ, मलाई म्युजिक बनाउँदा सेटिस्फ्याक्सन हुन्छ, आफ्नो नानीहरूसँग खेल्नु पाउँदा, उनीहरूसँग साङ्गीतिक माहौल जमाउनु पाउँदा, आफ्नो साथीभाइसँग साङ्गीतिक माहौलमा बस्नु पाउँदा त्यसमा रमाउँछु म धेरै।
त्यसैमा खुसी हुनुहुन्छ।
म एउटा सिम्पल साधारण मान्छे हो म। मेरो धेरै ठुलो एम्बिसन्सहरू छैन मलाई है।
हामी अब भने कार्यक्रमको अन्तिम अन्तिम क्रममा पनि आइसकेका छौँ। तपाईँको आवाज, तपाईँसँगको कुराकानी अनि यो सङ्गीत र यो साङ्गीतिक माहौललाई छोडेर जान मन भने पक्कै पनि छैन। आज स्टुडियोमा छुट्टै खालको रौनकता लिएर आउनु भएको छ तपाईँले आफ्नो साथमा। कति हुनुहुन्छ जो सङ्गीतमा लाग्न चाहनु भएको छ, कति हुनुहुन्छ जो सङ्गीतलाई प्रोफेसन बनाउन चाहनु भएको छ, कतिको प्यासन छ, कति यसमा प्रवेश मात्रै भए पनि गर्न चाहनुहुन्छ र अधिकांश सबैले सङ्गीतलाई मन पराउनुहुन्छ। अहिलेसम्म हामीलाई कार्यक्रम हेरेर साथ दिने समस्त दर्शक श्रोता सङ्गीत प्रेमीको लागि कार्यक्रमको अन्तिममा के भन्न चाहनुहुन्छ?
म यति नै भन्न चाहन्छु, जो व्यक्तिहरूले सङ्गीत क्षेत्रमा म नाम कमाऊ भन्नेहरूले चाहिँ आफ्नो कोसिसलाई जारी राख्नुपर्छ र कस्तो प्रकारले आफूलाई अघि बढाउनु छ, नाम कमाउने हो भने चाहिँ है, त्यही तरिकाले नै आफ्नो काम अगाडि बढाउँदै जानुपर्छ र धेरै कुराहरू सिक्दै जानुपर्छ र आफूले नजानेको कुरो मलाई आउँदैन म सिक्छु भन्नु कुनै गुनाह होइन है। आफूलाई होचिन्छ, सानो हुन्छ भन्ने त्यस्तो ठान्नु हुँदैन, गरिरहनुपर्छ होइन। र आउँदो पिँढीलाई म यति नै भन्न चाहन्छु कि हाम्रो नेपाली म्युजिकको जुन चाहिँ स्तर छ त्यसलाई माथि बढाउनुपर्छ र त्यो भार चाहिँ तिमीहरूमा छ, तिमीहरूमा छ। र मिडियाको एकदमै ठुलो हात छ, लुक्ला टिभी भयो है, रेडियो स्टेसन्सहरू भयो। विदेश बसेर होला धेरै नेपालीहरूले रेडियो सुन्ने पनि गरेका छन् है, र टिभीहरू हेर्ने पनि गरेका छन् र यसरी सुनेर प्रोत्साहन दिने व्यक्तिहरूलाई म्युजिकमा मात्रै होइन, अरू क्षेत्रमा पनि होइन। तर अब म म्युजिसियन भएर र सङ राइटर भएर होइन, अब गजल गायनहरू छ, आज भोलि एउटा गजल गायन छ होइन, लेखकहरू छ होइन, उहाँहरूलाई यसरी प्रोत्साहन दिनु, एन्करेजमेन्ट दिनु भनेको नै एउटा एकदमै ठुलो कुरो हो। बाहिर बसेर आफ्नो मातृभाषामा यसरी आफूलाई भिजाउनु पाउनु नै एउटा उपलब्धि हो है, एउटा मार्गदर्शक हो क्या।
सबैभन्दा ठुलो उपलब्धि हो। आजको यो साँझमा लुक्ला टिभीको नेपाल टकको यो सेटसम्म आएर म्युजिकल कुराकानी र तपाईँको सुमधुर आवाजमा गीत सङ्गीत सुनाइदिनु भयो, त्यसको लागि हृदयदेखि नै आभार र धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु यहाँलाई।
म पनि लुक्ला टिभी र सुनिदिनु हुने सबै दर्शकवृन्दहरूलाई मेरो तर्फबाट नमन चढाउँछु र दसैँको शुभकामना सहित म पनि धन्यवाद गर्न चाहन्छु
आजको यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
मेरोबाट।
उहाँ हुनुहुन्छ केनेट प्रधान, अथवा भनौँ अस्ट्रेलियाको नेपाली समुदायले उहाँलाई केनपी भनेर पनि चिन्ने गर्दछ। सङ्गीतमा घुलमिल्नु भएको छ, सिङ्गर हुनुहुन्छ, कम्पोजर हुनुहुन्छ, शब्द रचना पनि गर्नुहुन्छ, एरेन्ज पनि गर्नुहुन्छ र रेकर्डिस्ट पनि हुनुहुन्छ र आफूले आफूलाई मेन डाउन अन्डरका नामले पनि परिचित गराउनु भएको छ र कविता लेख्नतर्फ पनि उहाँको झुकाव छ भने स्वरमा छुट्टै सुगन्धता छ र सङ्गीतमा रुच्न रुचाउनुहुन्छ र जीवनको अन्तिम पलसम्म पनि सङ्गीतमा व्यतीत गर्न चाहनु भएको छ। प्रवासमा रहेर पनि सांगीतिक यो क्षेत्रलाई विगत 17-18 वर्षदेखि अस्ट्रेलियाको यो भूमिमा सङ्गीतलाई निरन्तरता दिने उहाँलाई हृदयदेखि नमन गर्दै आजको यस कार्यक्रममा समेट्ने प्रयास पनि गर्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? हामीले लुक्ला टिभीको नेपाल टकको यो सेटलाई अलिकति परिवर्तन गरेर सांगीतिक बनाउने प्रयासमा रह्यौं आजको यस कार्यक्रममा। तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौं, जसले गर्दा आगामी दिनमा कार्यक्रमलाई अझ परिष्कृत अनि परिमार्जित गर्दै तपाईको माझमा प्रस्तुत गर्न सकौं। अहिलेसम्म कार्यक्रम हेरेर साथ दिनुभएकोमा हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै लुक्ला टिभी अस्ट्रेलियाको प्रस्तुति कार्यक्रम नेपाल टकबाट प्रस्तोता म मदन कोइराला अनि समस्त लुक्ला टिभी युनिटलाई पनि बिदा दिनुहोस्। जय सङ्गीत। सङ्गीतलाई माया गर्नुहोस्, सुन्दै गर्नुहोस् अनि तपाईँको समय शुभ रहोस्। हवस् त,